नमस्कार दर्शकवृन्द, तपाईहरुलाई विश्वको कोरोना भाइरसको पछिल्लो अपडेट लिएर हामी आइसकेका छौँ। तपाईहरुलाई सारा टिभीमा स्वागत छ। आज हामी विश्वमा यो पछिल्लो अवस्थासम्म कोरोना भाइरसको अवस्था के छ, यो पछिल्लो अपडेट के छ, त्यसको आउटब्रेकको लागि हामी लाइभमा उपस्थित भइसकेका छौँ। यो लाइभ अपडेटमा अहिलेको तात्तातो अवस्था मात्रै जानकारी गराउँछौँ र यो भन्दा पछाडिको अवस्था फेरि हामी अर्को पर आवरमा प्रत्येक घण्टामा यसरी नै हामीले अपडेट गरिरहेका छौँ। यो विश्वको म्याप हो, तपाईँहरूले देखिरहनु भएको छ। यहाँ विश्वको अवस्था के छ हामी त्यसको जस्ताको तस्तै तपाईँहरूलाई रिपोर्टिङ गर्ने गर्छौँ। सुरुमा हामी नेपालको कुरा गरौँ। यहाँनिर तपाईँले नेपाल देख्न सक्नुहुन्छ। नेपालमा अहिलेसम्म 9 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ, जसमध्येमा एकजनाको रिकभर भएको तथ्याङ्क छ। यहाँनिर तपाईँहरूले लाइभमै देख्न सक्नुहुन्छ। अहिलेसम्म नेपालमा 9 जनामा कोरोना भाइरस देखिँदा एकजनाको रिकभर भएको छ भने अहिलेसम्म नेपालमा 2000 भन्दा बढीको कोरोना भाइरसको टेस्ट भएको छ र ती सबै नेगेटिभ भएका छन्। यो खुसीको कुरा छ। नेपालमा अहिलेसम्म डेथको संख्या 0 छ। यो 0 नै रहोस् हामी यो चाहन्छौँ र हामी सबैले नेपाल सरकार, कम्युनिस्ट सरकारले गरेको लकडाउनको पालना गरौँ र कोरोना भाइरस विरुद्धको यो लडाईँ हामी सबैले जित्न सक्छौँ। यदि पालना गरेनौँ भने तपाईँ हामीलाई फेरि अप्ठ्यारो पर्न सक्छ। त्यसकारणले नेपाली रहे नेपाल रहन्छ र नेपाल रहे मात्रै हामी रहन्छौँ। त्यसकारणले पहिला नेपाली रहन जरुरी छ। त्यसकारणले नेपाली रहनको लागि अहिले यो सरकारले कोरोना भाइरस विरुद्धको लडाईँको लागि जुन लकडाउन गरेको छ त्यसको सबैले पालना गरौँ। र अहिलेसम्म पछिल्लो अपडेट अनुसार नेपालमा अहिलेसम्म 9 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ, एकजनाको डिस्चार्ज भएको छ, रिकभर भएको छ। खुसीको कुरा छ। डेथ संख्या अहिलेसम्म 0 छ। अब यहाँ नजिकैको हामी छिमेकी देशको कुरा गरौँ। छिमेकी देशको कुरा गर्दा यहाँनिर तपाईँ जान सक्नुहुन्छ चीनमा, जहाँ चीनमा अहिले सबैभन्दा सुरुमा कोरोना भाइरसको संक्रमण देखिएको उद्गम स्थल चीनको वुहान सहरलाई मानिन्छ र यो चीनको तथ्याङ्क हो। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिलेसम्म चीनमा 81,802 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भइसकेको छ। यसको मतलब अहिलेसम्म त्यहाँ 77,279 जना यो रोगसँगको लडाईँ जितेर मुक्त हुनुभएको छ, डिस्चार्ज हुनुभएको छ। खुसीको कुरा छ भने त्यहाँ अहिलेसम्म 3,333 जनाको अवस्था मृत्युको छ। अर्थात् अहिलेसम्म 81,802 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि हुँदा 3,333 जनाको मृत्यु भएको छ। यो चाइनाको अपडेट हो। त्यस्तै अब हामी छिमेकी अर्को देशको कुरा गरौँ, यो भारतको कुरा गरौँ। भारतमा अहिलेसम्म तपाईँहरूले हेरेर देख्न सक्नुहुन्छ 5,194 जनामा यो तात्तातो अपडेट अनुसार 5,194 जनामा कोरोना भाइरस देखिएको छ भने 402 जना यो कोरोना भाइरसबाट रिकभर भएर डिस्चार्ज हुनुभएको छ। र दुःखद कुरा के छ भने 149 जनाको अवस्था ज्यान गएको छ। यसको मतलब यहाँनिर हाम्रो छिमेकी जिल्ला देश भनौँ, यहाँनिर दुईवटा चीन र भारत बीचको यो ग्यापमा इन्टर गर्नु यहाँनिर तपाईँ हामी बीचमा छौँ। यसको मतलब हाम्रो देशमा अहिले पनि केसहरू बढ्न सक्ने सम्भावना छ, जस कारणले नेपाल सरकारले लकडाउन गरेको छ। हामी तपाईँहरूलाई अब यो समय अब हामी विश्वको तथ्याङ्क जस्ताको तस्तै तपाईँहरूलाई यहाँनिर देखाउँछौँ। यो विश्वको म्याप हो, तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। विश्वको टप म्यापलाई जस्ताको तस्तै हामीले यहाँनिर देखाउने प्रयास गरेका छौँ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो विश्वलाई हामीले कुन देशमा के छ अवस्था कस्तो छ त्यसको हामी तपाईँहरूलाई जस्ताको तस्तै यो म्यापिङबाट तपाईँहरूलाई म्याप गरेर देखाउँदैछौँ। यो विश्वको तथ्याङ्क तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। निकै नै भयावह अवस्था छ विश्वमा अहिले। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो अमेरिकाको तथ्याङ्क यहाँनिर हेर्न सक्नुहुन्छ। अमेरिकामा अहिलेसम्म 4,00,788 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। यहाँ अहिलेसम्म 12,900 भन्दा बढीको चाहिँ ज्यान गएको छ। त्यहाँ अहिलेसम्म 12,901 जनाको ज्यान गएको छ। यो विश्वको तथ्याङ्क हो। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर रिकभर, कन्फर्म र डेथको संख्या छ। अहिलेसम्म वर्ल्ड वाइडको कुरा गर्दा 14,30,141 जनामा कोरोना देखिन्छ भने अहिलेसम्म 3,01,130 जनाको रिकभर भएको छ। 82,119 जनाको चाहिँ मृत्यु भएको छ। त्यस्तै नेपालको कुरा गरौँ। नेपालमा अहिलेसम्म 9 जनामा कोरोना भाइरस संक्रमण पुष्टि हुँदा एकजनाको रिकभर भएको छ, मृत्यु संख्या 0 छ। अमेरिकाको कुरा गर्दा अमेरिकामा अहिलेसम्म त्यहाँ 4,00,788 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि हुँदा अहिलेसम्म त्यहाँ 12,901 जनाको ज्यान गएको छ भने 22,398 जना मृत्युलाई जितेर डिस्चार्ज भएको अवस्था छ। र अहिलेसम्म त्यहाँ 1216 मिलियन भनेको झन्डै 12 लाख भन्दा बढीको कोरोना भाइरसको टेस्ट गरिएको छ।
स्पेनको कुरा गरौँ। स्पेनमा 1,41,942 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि हुँदा त्यहाँ अहिलेसम्म 14,045 जनाको ज्यान गएको छ। 41,208 जना उपचारपछि डिस्चार्ज भएर घर फर्किनु भएको तथ्याङ्क छ। त्यस्तै स्पेनमा 1,41,942 सँगै अब इटालीमा जाउँ। इटालीमा 1,34,586 जनामा कोरोना भाइरसको संक्रमण देखिँदा त्यहाँ पनि अहिलेसम्म तपाईँहरूले देख्न सक्नुहुन्छ 17,127 जनाको ज्यान गएको छ। 24,392 जनाको उपचारपछि डिस्चार्ज भएको तथ्याङ्क छ। यता जर्मनीमा 1,07,659 मा कोरोना भाइरस संक्रमण देखिँदा 2,017 जनाले ज्यान गुमाएका छन् भने 31,432 जनाको उपचारपछि डिस्चार्ज भएको छ। कोरोना भाइरसको उद्गम स्थल मानिएको चाइनामा अहिलेसम्म 81,802 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ, जसमध्येमा 3,333 जनाको ज्यान गएको छ भने 77,279 जनाको उपचारपछि डिस्चार्ज भएको तथ्याङ्क छ। चीनसँगै कुरा गरौँ फ्रान्सको। फ्रान्समा अहिलेसम्म 78,167 जनामा कोरोना भाइरस देखिँदा त्यहाँ 10,328 जनाले ज्यान गुमाएका छन्। इरानमा कुरा गरौँ 62,589 जनामा कोरोना देखिँदा 3872 जनाको ज्यान गएको छ। त्यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ 27,039 जनाको उपचारपछि डिस्चार्ज भएको छ। युनाइटेड किङडममा 55,242 जनामा कोरोना भाइरस देखिँदा 6,159 जनाको मृत्यु भएको छ। टर्कीमा अहिलेसम्म 34,109 जनामा कोरोना भाइरस देखिँदा त्यहाँ 725 जनाले ज्यान गुमाएका छन्। स्विजरल्यान्डमा अहिलेसम्म 22,253 जनामा कोरोना भाइरस देखिँदा 821 जनाले ज्यान गुमाएका छन् भने 8,774 जना उपचारपछि डिस्चार्ज भएका छन्। यता बेल्जियमको कुरा गर्दा बेल्जियममा 22,194 जनामा कोरोना भाइरस देखिँदा त्यहाँ 2,035 जनाको ज्यान गएको छ। 4,197 जना उपचारपछि डिस्चार्ज भएका छन्। नेदरल्यान्डमा 19,580 जनामा कोरोना भाइरस देखिँदा त्यहाँ 2,101 जनाको ज्यान गएको छ। क्यानाडामा 17,883 मा कोरोना भाइरस देखिँदा 381 जनाले ज्यान गुमाएका छन् भने 4,050 जना उपचारपछि डिस्चार्ज भएका छन्। यता ब्राजिलमा 14,039 जनामा कोरोना भाइरस देखिँदा 687 जनाको ज्यान गएको छ। अस्ट्रेलियामा अहिलेसम्म 12,519 मा कोरोना भाइरस देखिँदा 243 जनाले कोरोना भाइरसको कारण ज्यान गुमाएका छन् भने 4,046 जना उपचारपछि डिस्चार्ज भएका छन्। यता पोर्चुगलमा 12,432 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि हुँदा 345 जनाको ज्यान गएको छ। 184 जना उपचारपछि डिस्चार्ज भएका छन्। साउथ कोरियामा अहिलेसम्म 10,384 जनामा कोरोना भाइरस देखिँदा त्यहाँ 200 जनाको ज्यान गएको छ। 6,776 जना उपचारपछि डिस्चार्ज भएका छन्। आयरल्यान्डमा अहिलेसम्म 9,248 मा कोरोना भाइरस पुष्टि हुँदा 65 जनाको ज्यान गएको छ। स्विडेनमा 7,857 मा कोरोना भाइरस पुष्टि हुँदा 611 जनाको ज्यान गएको छ। रुसियामा 7,497 जनामा कोरोना भाइरस पुष्टि हुँदा 58 जनाले ज्यान गुमाएका छन् भने 494 जना उपचारपछि डिस्चार्ज भएका छन्। यता अस्ट्रेलियामा अहिलेसम्म 5,988 मा कोरोना भाइरस देखिँदा त्यहाँ 50 जनाको ज्यान गएको छ। 2,547 जना उपचारपछि डिस्चार्ज भएका छन्। नर्वेमा 5,903 मा कोरोना भाइरस देखिँदा 89 जनाको ज्यान गएको छ। आयरल्यान्डमा 5,709 जनामा कोरोना भाइरस देखिँदा 210 जनाको ज्यान गएको छ। भारतमा 5,194 मा कोरोना भाइरस देखिँदा 149 जनाको ज्यान गएको छ भने 402 जना उपचारपछि डिस्चार्ज भएका छन्। यता चिलीमा 5,116 जनामा कोरोना भाइरस देखिँदा 43 जनाले ज्यान गुमाएका छन्। 728 जना उपचारपछि डिस्चार्ज भएका छन्। डेनमार्कमा 5,071 मा कोरोना देखिँदा 203 जनाको ज्यान गएको छ। क्रोएसियामा अहिलेसम्म 3,944 मा कोरोना देखिँदा 88 जनाले ज्यान गुमाएका छन्। पोल्यान्डमा 4,848 मा कोरोना देखिँदा 129 जनाको ज्यान गएको छ। रोमानियामा अहिलेसम्म 4,417 मा कोरोना देखिँदा 197 जनाको ज्यान गएको छ। यता जापानमा 4,168 मा कोरोना भाइरस देखिँदा यहाँ 61 जनाको ज्यान गएको तथ्याङ्क छ। तपाईहरुले देख्न सक्नुहुन्छ जापानमा। त्यस्तै गरी जापानसँगै अब कुरा गरौँ पाकिस्तानको। पाकिस्तानमा 4,005 जनामा कोरोना भाइरस देखिँदा त्यहाँ 54 जनाको ज्यान गएको छ। इक्वेटरमा 3,995 मा कोरोना देखिँदा त्यहाँ 220 जनाको ज्यान गएको छ। मलेसियामा 3,963 मा कोरोना देखिँदा 63 जनाको ज्यान गएको छ। फिलिपिन्समा 3,764 मा कोरोना भाइरस देखिँदा 177 जनाले ज्यान गुमाएका छन्। यता लक्जमबर्गमा 2,970 मा कोरोना देखिँदा 44 जनाको ज्यान गएको छ। पेरुमा 2,954 मा कोरोना भाइरस देखिँदा 107 जनाले ज्यान गुमाएका छन्। साउदी अरेबियामा 2,795 मा कोरोना देखिँदा 41 जनाको ज्यान गएको छ। मेक्सिकोमा 2,785 मा कोरोना भाइरस देखिँदा तपाईहरु देख्न सक्नुहुन्छ 141 जनाको ज्यान गएको छ। मेक्सिको कुरा गर्दा त्यस्तै गरी इन्डोनेसियामा अहिलेसम्म 2738मा कोरोना भाइरस देखिँदा 221 जनाले ज्यान गुमाएका छन्। सर्बियामा कुरा गरौँ, सर्बियामा अहिलेसम्म 2447 जनामा कोरोना भाइरस देखिँदा 61 जनाको ज्यान गएको छ। युनाइटेड अरब इमिरेट्स युएईमा अहिलेसम्म 2349 जना 59 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने 12 जनाको ज्यान गएको छ। फिनल्यान्डमा अहिलेसम्म 2308 जनामा कोरोना भाइरस देखिएको छ, 34 जनाले ज्यान गुमाएका छन्। थाइल्यान्डमा अहिलेसम्म 2258 जनामा कोरोना भाइरस देखिएको छ, 27 जनाले ज्यान गुमाएको अवस्था छ। यस्ता पानामामा 2249 जनामा कोरोना देखिँदा 59 जनाले ज्यान गुमाएका छन्। कतारमा 2057 जनामा कोरोना देखिँदा 6 जनाको ज्यान गएको छ। डोमिनिकन रिपब्लिकमा 1956मा कोरोना देखिँदा 98 जनाले ज्यान गुमाएका छन्। कोलम्बियामा अहिलेसम्म 1780मा कोरोना भाइरस देखिँदा 50 जनाको ज्यान गएको छ। यता ग्रिसमा 1755मा कोरोना भाइरस देखिँदा 61 जनाको ज्यान गएको छ। साउथ अफ्रिकामा अहिलेसम्म 1749मा कोरोना भाइरस देखिँदा त्यहाँ पनि 13 जनाले ज्यान गुमाएका छन्। तपाईँहरू हेर्दै हुनुहुन्छ सहारा पार्टी टिभी। हामीले तपाईँहरूलाई विश्वको अवस्था पछिल्लो कोरोना भाइरसको अपडेट जस्ताको तस्तै गरेका छौँ। यदि तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले गर्नुहोला। अब बाँकी देशहरूको तथ्याङ्क हेरौँ। अर्जेन्टिनामा अहिलेसम्म 1628मा कोरोना भाइरस देखिँदा 53 जनाले ज्यान गुमाएका छन्। आइसल्यान्डमा 1586मा कोरोना भाइरस देखिँदा 6 जनाको ज्यान गएको छ। सिङ्गापुरमा 1481मा कोरोना देखिँदा त्यहाँ 6 जनाको ज्यान गएको छ। युक्रेनमा अहिलेसम्म 1462मा कोरोना भाइरस देखिँदा 45 जनाले ज्यान गुमाएका छन्। इजिप्टमा अहिलेसम्म 1450मा कोरोना भाइरस देखिँदा 94 जनाको ज्यान गएको छ। अल्जेरियामा अहिलेसम्म 1423 जनामा कोरोना संक्रमण पुष्टि हुँदा त्यहाँ 173 जनाको ज्यान गएको छ। त्यसै गरी कोस्टारिकामा अहिलेसम्म 1282मा कोरोना देखिँदा 18 जनाको ज्यान गएको छ। मोरक्कोमा अहिलेसम्म 1184मा कोरोना देखिँदा 90 जनाले ज्यान गुमाएका छन्। इस्टोनियामा अहिलेसम्म 1149मा कोरोना देखिँदा 51 जनाको ज्यान गएको छ। माल्डोभामा अहिलेसम्म 1056मा कोरोना देखिँदा 22 जनाको ज्यान गएको छ। स्लोभानियामा अहिलेसम्म 1055मा कोरोना देखिँदा 36 जनाले ज्यान गुमाएका छन्। त्यस्तै यता इराकमा अहिलेसम्म 1031मा कोरोना देखिँदा 64 जनाको ज्यान गएको तथ्याङ्कले देखाएको छ। त्यस्तै गरी न्युजिल्यान्डमा अहिलेसम्म 969 जनामा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। हङकङमा 936 जनामा कोरोना देखिँदा 4 जनाको ज्यान गएको छ। लिथुनियामा अहिलेसम्म 880मा कोरोना देखिँदा 15 जनाको ज्यान गएको छ। बेलारुसमा अहिलेसम्म 861मा कोरोना देखिँदा 13 जनाको ज्यान गएको छ। अर्मेनियामा अहिलेसम्म 853मा कोरोना देखिँदा 8 जनाले ज्यान गुमाएका छन्। यता हङ्गेरीमा 817मा कोरोना देखिँदा 17 जनाले ज्यान गुमाएका छन्। बहराइनमा 811मा कोरोना भाइरस देखिँदा 5 जनाको ज्यान गएको छ। यसै बोस्निया एवं हर्जेगोभिनामा अहिलेसम्म 764मा कोरोना देखिँदा 33 जनाको ज्यान गएको छ। कुवेतमा 743मा कोरोना देखिँदा 1 जनाले ज्यान गुमाएका छन्। अजरबैजानमा अहिलेसम्म 717 जनामा कोरोना भाइरस देखिँदा त्यहाँ पनि 8 जनाको ज्यान गएको छ। त्यसै गरी क्यामरोनमा अहिलेसम्म 685मा कोरोना भाइरस देखिँदा त्यहाँ 9 जनाको ज्यान गएको छ। क्यामरोसँगै पाकिस्तानमा अहिलेसम्म 685मा कोरोना भाइरस देखिँदा त्यहाँ 6 जनाले ज्यान गुमाएका छन्। ट्युनिसियामा अहिलेसम्म 623 जनामा कोरोना भाइरस देखिँदा त्यहाँ 23 जनाको ज्यान गएको छ। नर्थ म्याकोडोनामा अहिलेसम्म 579 जनामा कोरोना देखिँदा 26 जनाको ज्यान गएको छ। बल्गेरियामा अहिलेसम्म 577मा कोरोना भाइरस देखिँदा 23 जनाले ज्यान गुमाएको अवस्था छ। त्यसै गरी ल्याटभियामा अहिलेसम्म 548मा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। लेबानमा 548मा कोरोना देखिँदा 19 जनाले ज्यान गुमाएका छन्। एन्डोरामा अहिलेसम्म 545 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने 22 जनाले ज्यान गुमाएका छन्। त्यसै यता स्लोभाकियामा अहिलेसम्म 534मा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। उज्बेकिस्तानमा अहिलेसम्म 520 जनामा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। साइप्रसमा अहिलेसम्म 484मा कोरोना देखिँदा 14 जनाले ज्यान गुमाएका छन्। कोस्टारिकामा अहिलेसम्म 483मा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। अफगानिस्तानमा अहिलेसम्म 423 जनामा कोरोना देखिँदा 11 जनाको ज्यान गएको छ। उरुग्वेमा अहिलेसम्म 415मा कोरोना भाइरस देखिँदा 5 जनाको ज्यान गएको छ। क्युबामा 396मा कोरोना देखिँदा 11 जनाको ज्यान गएको छ। बुर्किना फासोमा अहिलेसम्म 384मा कोरोना देखिँदा 19 जनाको ज्यान गएको यहाँ तथ्याङ्कमा देख्न सक्नुहुन्छ। हामीले विश्वको अपडेट गरेका छौँ। त्यसै गरी अल्बानियामा अहिलेसम्म 383मा कोरोना देखिँदा 22 जनाले ज्यान गुमाएका छन्। ताइवानमा 376मा कोरोना देखिँदा 5 जनाको ज्यान गएको छ। ओमानमा 371मा कोरोना देखिँदा 2 जनाले ज्यान गुमाएका छन्। रियुनियनमा 358 जनामा कोरोना देखिँदा 0 मृत्यु छ। जोर्डनमा 353मा कोरोना देखिँदा 6 जनाको ज्यान गएको छ। कोस्टा डेभलपरमा अहिलेसम्म 349मा कोरोना देखिँदा 3 जनाको ज्यान गएको छ। हन्डुरसमा 312मा कोरोना देखिँदा 22 जनाको ज्यान गएको छ। माल्टामा अहिलेसम्म 393मा कोरोना देखिँदा 0 जना मृत्यु छ। घानामा 287मा कोरोना देखिँदा 5 जनाको ज्यान गएको छ। सान मारिनोमा अहिलेसम्म 279मा कोरोना देखिँदा 34 जनाले ज्यान गुमाएका छन्। नाइजरमा अहिलेसम्म 278मा कोरोना देखिँदा 11 जनाको ज्यान गएको छ।
अमेरिकी देशमा अहिलेसम्म 268मा कोरोना देखिँदा 7 जनाको ज्यान गएको छ भने यता प्यालेस्टाइनमा अहिलेसम्म 261मा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। नाइजेरियामा अहिलेसम्म 6 जनामा ज्यान गएको छ। भियतनाममा अहिलेसम्म 251मा कोरोना देखिँदा 0 जना मृत्यु दर छ। मोन्टेनेग्रोमा अहिलेसम्म 239मा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। सिङ्गलमा अहिलेसम्म 237मा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। काजाखस्तानमा अहिलेसम्म 258मा कोरोना देखिँदा 4 जनाको ज्यान गएको छ। तपाईँहरूलाई हामीले यो विश्वको तथ्याङ्क जस्ताको जस्तै अपडेट गरेका छौँ। तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ, यो विश्वको अपडेट हो, जस्ताको तस्तै तपाईँहरूलाई लाइभ अपडेट गरेका छौँ। अहिलेको लागि विश्वको अपडेट यति नै। तपाईँहरू भने सारा पार्टी टिभी हेर्दै गर्नुहोला। हामी विश्वमा पछिल्लो समयमा अहिलेसम्म सबैभन्दा बढी कुन देशमा कोरोना भाइरसको सङ्क्रमण छ त्यसको पछिल्लो अपडेट लिएर आउने नै छौँ। त्यति बेलाको लागि बिदा दिनुहोस्। तपाईँहरू भने हेर्दै गर्नुहोला। नमस्कार।